सिङ्खुला टपमा आइपुगेका छौँ र सिङ्खुला टप भनौँ न 16,580 फिटको हाइटमा रहेको छ। अटल टनल अब हाम्रो सुरुवात भयो। नेक्स्ट मर्निङ भइसकेको छ र लास्ट डे यो विन्टर स्पिटी एक्सपेडिसनको माउन्टेन गोट अफिसियलसँग होइन। हाम्रो त काठमाडौँ गएर नै सकिन्छ, तर माउन्टेन गोट अफिसियलसँग चाहिँ यो लास्ट डे हो र अटल टनल जानको लागि हामी यो मनालीबाट अगाडि बढ्दैछौँ। अब यहाँबाट सोलाङ भ्याली हुँदै अनि हामी स्टिप उकालो चढ्दै अटल टनल वर्ल्डको भनौँ हाइएस्ट पोइन्टमा रहेको चाहिँ सबभन्दा लङ्गेस्ट सुरुङ मार्ग हो होइन, जुन चाहिँ अब भनौँ न लगभग लगभग 10 किलोमिटरको चाहिँ रेन्जमा रहेको छ त्यो सुरुङ मार्ग। र त्यो सुरुङ मार्गको वारी र पारीको नजारा नै फरक हुन्छ क्या, वारी अर्कै हुन्छ होइन, पारी जाने बित्तिकै हिउँ नै हिउँ भरिएको हुन्छ क्या, त्यस्तो हुन्छ। पक्कै पनि लास्ट इयर पनि मैले आउँदाखेरि देखाएको थिएँ भने अहिले पनि पक्कै पनि त्यसको हामीले एक्सप्लोर गर्ने नै छौँ। र हामी यहाँबाट बम्पर टु बम्पर जाँदैछौँ, अब यहाँ दौडिँदैछौँ।
Let's go. Yeah.
र हामी अब सोलाङ भ्यालीतर्फ अगाडि बढ्दैछौँ र मेरो हाइलक्सको एक्सिडेन्ट भएको एरिया पनि ताजा भइरहेको छ। अटल टनल, अटल सुरुङ रोहताङ 24 किलोमिटर, ले 426, ले लद्दाख। यही ओह्रालोमा हिउँले गर्दा मान्छे चिप्लिने, गाडी चिप्लिने, ठोक्ने। यो पनि गाडी अस्तिको हिउँमा चिप्ले ठोकेर बसेको। र हामी अब अटल टनलतर्फ माथि बढ्दैछौँ सोलाङ भ्याली कटेर। र अब सबै यो खोलाले यो बाटो काटेको हो। यो खोला डेन्जर आउँछ बर्खामा। सोलाङ भ्याली 5 किलोमिटर, अटल टनल 17 किलोमिटर, रोहताङ, त्यसलाई रोहताङ पास भन्छ।
थोड़ी आगे करो सब गाड़ियाँ, अपनी छोटी छोटी गाड़ी आगे करो।
कहाँ बसेको छ चलाइजाउँ क्या?
दो गाड़ी की जगह बनाओ, दो तीन गाड़ी। 300 series.
सबको गाडी बिग्रियो।
बम्पर टु बम्परले सब गाडी बिगायो।
Copy that. Two series rolling. Two series, everybody in your cars roll. Rahul, come in, Rahul. Go, go, Rahul. On the way, on the way. On the way, 08.
Organisation यो चाहिँ अब स्नोफल यहाँ हुन्छ भनेर होइन, र यो चाहिँ अलिक रिस्की एरिया भएको भएर यो चाहिँ माथि हिउँ परोस् भनेर राखिहाल्यो। बाटोमा हिउँ अलिअलि भेटिन्छ जस्तो लाग्यो।
म तार्चा सार्छु।
Rolling, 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 rolling. Rolling, rolling, rolling.
Atal tunnel अब हाम्रो सुरुवात भयो।
The speed that we are talking about, Puneet.
Atal tunnel Rohtang.
Puneet, come in, Puneet.
यो पासलाई चाहिँ रोहताङ पास भन्छ होइन।
Go, go, yeah, go. Your question, please.
खास रोहताङ पास माथि डाँडामा गएर अनि जाने हो कि, डाँडामा गएर घुमेर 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 गएर तल झर्ने हो।
What concept was this car?
यो 10 किलोमिटरले धेरै किलोमिटर चाहिँ त्यो गरेको छ होइन।
Concept मेरे को जिमनी का पता नहीं, जिमनी जैसी लग रही थी।
40 किलोमिटरको स्पिड लिमिट।
Copy, I was also thinking the same. Suzuki लग रही थी। I think it's the Jeep Renegade.
अब सुरु भयो त।
Could be, could be.
They left 6 o'clock for the Atal Tunnel. I saw them.
All right, ladies and gentlemen, we'll be going to the north side of the wall. North side of the wall.
र अब हेर्नु है त, अब अटल टनल पार यो रोहताङ पास पारी गइसकेपछिको भ्यू नजारा कस्तो हुन्छ हेर्नु है त। ल्यान्डस्केप डाँडाकाँडा हिउँले भरिएको एकदमै त्यो देखिन्छ क्या, full change. Finally we exit this one.
Keep Gloria Delta.
यो मो भन्ने रहेछ क्या है, कन्स्ट्रक्सनहरू गर्ने इन्डिया भनेको पुरै।
Lahaul, यो चाहिँ लाहौल अब सुरु भयो क्या। लाहौल एन्ड स्पिति भन्छ होइन। हामी स्पिति पनि गयौँ, लाहौल पनि आयौँ क्या। लाहौल एन्ड स्पिति हो क्या गर्नु खोजेको चाहिँ त्यो हो। जस्तै किन्नौर भ्याली होइन, अनि त्यसपछि लाहौल एन्ड स्पिति भ्याली भन्छ क्या। अब यहाँ यो एरिया यहाँबाट सुरु भयो, स्पिति हामी जहाँ गएको ठाउँसम्मको एरियालाई चाहिँ लाहौल एन्ड स्पिति भन्छ क्या।
No intact, Puneet. Positive, positive.
Green पनि अब उसको गर्नु नि त गयो, तर ऊ त अगाडि हिँड्छ, अगाडि हिँड्न खासै हुँदैन नि त, आफ्नो मोमेन्टम हिँड्न पाउँछ। अनि लोके पनि ठ्याक्क सेफ एरियामा गएर रोकिन्छ। अब हामीलाई त अब हाम्रो राम्बियो सिसु भनौँ न एउटा, यो चाहिँ अब सिसु भनेको ठाउँको नाम भयो होइन। लाहौल चाहिँ भ्याली भयो होइन, सिसु चाहिँ ठाउँको नाम भयो क्या। जस्तै अब स्पिति भ्याली भयो, काजा चाहिँ एउटा सहर अथवा चाहिँ भनौँ न एउटा गाउँ भने जस्तै यो सिसु चाहिँ एउटा गाउँ हो, गाउँको नाम हो। र लाहौल हामी अब किन्नौर भ्यालीमा गयौँ होइन, किन्नौर भ्यालीमा कल्पामा गएर बस्यौँ। त्यसपछि स्पिति भ्यालीमा काजा होइन त्यतातिर घुम्यौँ, लोसरसम्म पुग्यौँ, यता सिसम ब्रिज गयौँ। त्यस्तै अब लाहौल भ्याली अन्तर्गतको यो चाहिँ सिसुमा हामी प्रवेश गऱ्यौँ। अब तल मनाली भनेको हिमाचल प्रदेश, सबै हिमाचल प्रदेश नै भयो।
JCB overtaking the JCB. Copy, copy for overtaking the JCB.
ठाउँ भनौँ न, अब हामी माथि सिङ्खुला टप जाने भनेर हिँडेका छौँ होइन। र पुरानो याद भनौँ न, पुरानो सम्झना चाहिँ ताजा बनाएको छ क्या लास्ट इयर आउँदाखेरि, हाइलक्स लिएर आउँदाखेरिको। र माथि माथि जाँदैछौँ, अब हेरौँ कहाँसम्म जान सकिन्छ होइन। हुन त साइनी सनी सनी छ मौसम होइन। र अनि अब मेन कुरो भनेको अब जहाँ घाम पर्दैन त्यहाँ चाहिँ ब्ल्याक आइस हुन्छ क्या। फ्रेस स्नो भनेको सेतो हिउँले केही फरक पर्दैन क्या, कालो हुन्छ नि त्यो कालो चाहिँ डेन्जर हो क्या, त्यो चाहिँ आइस नै हुन्छ, सिसा बराबर हो क्या, त्यहाँ चाहिँ चिप्लिन्छ। अहिले भर्खर एकछिन अगाडि अब हामी अगाडि बढ्यौँ, पछाडिको 414 एकजना म्याम हुनुहुन्थ्यो, अनिता म्याम भन्ने, उहाँको चाहिँ नि त्यो भयो क्या, स्लिप भयो, अलिकति स्लिप भएर यता छेउतिर गयो, उनीहरूले रिस्की छ। त्यो हुनाले एकदम उकालोमा रेस दिने होइन, आफ्नै मोमेन्टममा जान दिने होइन। अब टु एसमा हिँडिरहेको छ, पिच पिच भएको हुनाले होइन। अनि अब काहीँ काहीँ घाम नलाग्ने ठाउँमा चाहिँ त्यो कालो भएर बसिरहेको हुन्छ क्या, त्यो सिसा, त्यो चाहिँ डेन्जर हो।
Bound
होटलहरू पनि केही खाएको छैन हामीले होइन।
छोडिदियो भने हाम्रो गल्ती होइन, हामी आफै नबस्छौँ लोकल भनेर। अब लोकलले लोकलले
यस्तो आइसकेपछि डर हुन्छ क्या, त्यो भिडमा चाहिँ डर लाग्छ मलाई।
जिम्नीको के अरे मजा लाग्यो क्या जिम्नी चलाउनु क्या।
होइन हुनुपर्छ।
कहाँ थोत्रो गाडी चलाएर मान्छे अनि
दाइले पजेरो बेचेर जिम्नी ल्याउनै पर्छ नि फेरि।
राम्रो गाडी लिँदा फरक पर्दैन, राम्रो गाडी चाहिँ हो।
यहाँबाट जिम्नी लिएर जानुपर्छ क्या
हो होइन।
जिम्नी चाहिँ लिनुहोस्। सेकेन्ड ह्यान्ड 1000 किलोमिटर कुदै पाइरहेको छ त सस्तोमा।
हो
1000 किलोमिटर, 1000 किलोमिटर नयाँ हो नि त यहाँ।
राम्रो सेटअप मिलेर रातो नम्बर पनि हालिदिनु न,
है।
रातो नम्बर हालिदिनु त यहाँ
बिना फोकरमा थिम्पू।
होइन।
ओके, जिम्नी लिएर सिङ्खुला टप आइपुगेको छ ल होइन दाइ।
अनि मेजर सरको लागि अगाडि पुग्नु त हामी अझ कुदेको त अझ पछि त
र ब्ल्याक आइस भन्नाले त्यस्तो ब्ल्याक आइस छैन होइन, यो घामले गर्दाखेरि यो भनौँ न हिलो हिलो बाटोमा कुरा जस्तो भएको छ कि खासै त्यो छैन।
होइन नि। त्यहाँ सबैभन्दा आरामसँग चलाउनु चाहिँ त्यो बुढा है।
बा मान्छे।
होइन, टपाउँ त त्यसलाई, यो त चल्छ। एकदम छ गाडी यो।
लाज लाग्यो, चुप लागेर अब जे पनि भन्छ, लाज लाग्यो टाउके तँलाई अब सक्दैन अनिखेर।
भन्छु नि म त्यो कुरा त। लाज लाग्यो, आफू सक्दैन, चुप लाएर आफ्नो गाडीको मजा लिइरहेछ।
अनि गाडीको मजा लिन आएको हो त यहाँ भने।
अब फेरि रिटर्न ब्याक। आज पनि नो लन्च, हिजो समोसामा टारो भाइले, आज बिहानको ब्रेकफास्टमा टार्यो। र सिङ्खुला टपमा हामी सिङ्खुला टपमा आइपुगेका छौँ। र सिङ्खुला टप भनौँ न 16,580 फिटको हाइटमा रहेको छ होइन।
मेरो एरियामा, श्रृङ्खला एरियामा।
सिङ्खला टप।
16,580 मिटरको हाइटमा। ओ my goodness, sticker टाँस्नु पर्ने थियो यार, स्टिकरै छैन ब्यास। एक प्याक हानिदिनु पर्ने त यहाँ है, हामीसँग प्याक छ भने यो आइस हालेर एक प्याक हान्नु पर्ने। तपाईँ त कहाँ हामी हाल्दा छोरो पछाडि गएको नि दाइले क्या त्यो गरिदिरहेको सनी दाइले।
कुन त तपाईँहरू त के हो?
यो हाइट हामी तल गएर आयौँ होइन, तल एउटा माउन्टेन भनौँ न, एउटा त्यो टक्क लाएर चाहिँ नि देखिने माउन्टेन थियो भने त्यहाँ पुगेर हामी आयौँ। अनि त म्यामले पनि गर्नुभयो कारनामा र गाडीहरू टक्क बसेको छ। र अब यहाँबाट हाम्रो लास्ट जर्नी, लास्ट आज अटल टनलसम्मको मात्रै थियो होइन, तर अब लास्ट हिउँको मजा लिनको लागि भनेर चाहिँ यहाँसम्म सिङ्खुला टपसम्म लिएर आइयो। र हेरौँ न। र अब हामी भनौँ न सिङ्खुला टप पुगेर सिङ्खुला पास, त्यसपछि त्यहाँको तलको माउन्टेन गएर होइन स्नो ड्राइभ गरेर अनि त्यसपछि अब फर्किँदैछौँ। र केलोङमा यहाँ राजमा चामल पनि खाइयो होला आजको लन्च 5 बजे। त्यसपछि अब यहाँबाट अटल टनलतर्फ अगाडि बढिँदैछ र अटल टनलमा भनौँ न साउथ साइडमा हिउँ परिरहेछ भन्ने इन्फर्मेसनहरू आइरहेछ। त्यो त अब पारि गएपछि नै थाहा हुन्छ हिउँ परेको छ कि छैन भनेर। र सबैभन्दा रिस्की पनि हो फेरि अटल टनलको साउथ पार्टमा, जुन लास्ट इयर मेरो हाइलक्स एक्सिडेन्ट भएको थियो त्यो डाउन हिलमा। र होप फर the best भनौँ होइन, र इन्जोय गरौँ भनौँ स्नोफलको। लास्टमा लाहुल स्पिति एक्सपेडिसनको यो चाहिँ अन्तिम दिनमा स्नोफलको आनन्द लिन पाइन्छ भन्ने आशा गरौँ। पाइयो भने त्यो झन् बेस्ट भइहाल्यो होइन। र हामी अब यहाँबाट अगाडि अगाडि बढ्दैछौँ। यहाँबाट अब केलोङमा छौँ, यहाँबाट टन्डी, टन्डीबाट अनि सिसु हुँदै अनि हामी अटल टनलको नर्थ पोर्टलबाट अटल टनलभित्र प्रवेश गर्छौँ अनि साउथ पोर्टलमा एक्जिट गर्छौँ। र स्नोफल भइरहेको रहेछ भने स्नोफलको आनन्द लिन्छौँ र हजुरलाई पनि पक्कै पनि दिन्छौँ।
हामी सिङ्खुला पास टप, त्यहाँबाट पनि तल पुगेर अनि फर्केर फेरि अटल टनल नर्थ पोर्टलमा प्रवेश गर्न लाग्दैछौँ। र अब project Deepak welcomes to Chandan bridge भनेर लेखिया छ। र अब अटल टनल ठ्याक्कै 9-10 किलोमिटर हामी टनलमा पार गर्दै गर्दै अनि साउथ पोर्टलमा एक्जिट हुन्छौँ। र अब नर्थ पोर्टलमा त नर्मल छ, तारो लागिरहेछ होइन। अब साउथ पोर्टलमा पनि परेको छैन रे भन्ने सुनिन्छ राखिया छ। अब पर्न पनि सक्छ है, पऱ्यो कि क्या हो। अब हेरौँ उतापट्टि। अब अरू साथीहरू गएकोहरूले चाहिँ परेको छैन, पर्न चाहिँ सक्छ भनेर भन्दैछन्। अब के हुन्छ हेरौँ। अब गीत सुन्दै यहाँबाट यो टनलको आनन्द लिउँ ल। र अब अटल टनलको साउथ पोर्टलमा हामी एक्जिट हुँदैछौँ। एक्जिट र नथिङ ह्यापन, नथिङ ह्यापनिङ, केही पनि भइरहेको छैन यहाँ। मौसम बिग्रेको चाहिँ छ, पर्ला जस्तो चाहिँ छ। Thanks and visit again, thank you Atal tunnel Rohtang pass. अस्ति न लास्ट इयर मेरो हाइलक्स ठोकेको यहीँ हो क्या, यो ओह्रालोमा। अब यस्तो डिप ओह्रालो छ होइन, यस्तो स्टिप ओह्रालो छ, आइसले पुरै भरिया छ होइन। अनि गाडीहरू अगाडि ठोकिएर बसेको छ, अनि यस्तोमा कहाँ गाडी रोकिन्छ र होइन। अनि यहाँ गएर मेरो गाडी ठोकिया हो क्या, यहाँनिर यही नै ठोकिया हो, ठ्याक्कै यही पोइन्टमा ठोकिया हो। अब हिउँ पर्ने मौसम बिग्रेको छ होइन। हेर्दाखेरि मौसम के बिग्रिन्छ त्यत्रो जुन देखिरहेको छ, पर्दैन, हिउँ पर्ने चान्स छैन। अब जाने पार्टी खाने सुत्ने। अब आज लास्ट डे हो नि त, पार्टी छ अरे माउन्टेन गोटको तर्फबाट।
Thank you so much, guys.